नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी तपाईहरुलाई क्रिकेट ग्राउन्ड सम्बन्धी नै अपडेट दिन गइरहेका छौँ। देशैभरि अन्तर्राष्ट्रिय स्तरका क्रिकेट स्टेडियमहरू बन्ने क्रम जारी नै छ र त्यसको अपडेटहरू तपाईहरुलाई हामीले यस च्यानल मार्फत दिँदै आइरहेका छौँ।
त्यसै क्रममा आज पनि तपाईहरुलाई हामी लिएर जाँदैछौँ एउटा नयाँ रङ्गशाला, जुन अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको क्रममा रहेको छ। त्यो रहेको छ हेटौँडा उपमहानगरपालिका 6 स्थित गौरीटार रङ्गशाला, जुनको काम धमाधम रूपमा अहिले चलिरहेको पनि तपाईहरुलाई अवगत गर्न चाहन्छौँ। 5वटा पिच सहितको क्रिकेट मैदान त्यहाँ निर्माणको क्रममा रहेको छ। यसै क्रिकेट ग्राउन्डको आज तपाईहरुलाई ताजा अपडेटको बारेमा यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुलाई यस च्यानलमा लिएर आउनेछौँ। हेटौँडा उपमहानगरपालिका 6 स्थित गौरीटार रङ्गशालाभित्र 11 करोड 74 लाखमा ड्रेन सहितको क्रिकेट मैदान निर्माण भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा 6000 दर्शक क्षमताको एउटा प्याराफिट सहित 5वटा पिच, 70 मिटर रेडियसको मैदान, स्कोरबोर्ड, भिआइपी कक्ष, खेलाडी कक्ष, प्लेयर बक्स, चेन्जिङ रुम, कपडा फेर्ने कोठा, टिभी र रेडियो ब्रोडकास्टिङ कक्ष, मिडिया कक्ष, अपाङ्ग मैत्री क्षेत्र, पार्किङ लगायत संरचना निर्माण हुने प्रदेश खेलकुद परिषदका सदस्यले जनाएका छन्। क्रिकेट मैदानमा 4वटा ब्लकमा प्याराफिट निर्माण गर्ने डिपिआर निर्माण गरिएको र त्यसमध्ये हाल एउटा ब्लकको काम भइरहेको बताइएको छ। क्रिकेट मैदान निर्माणका लागि रु 9 करोड 42 लाख 82 हजारमा 2080 चैत्र 20मा एसएनएसपीएल एचकेसी जेबीले ठेक्का लिएको थियो। हाल मैदान सम्हाउने काम भइरहेको छ र अधिकांश बजेट मैदान बनाउनमै खर्च हुनेछ। मैदानको लेभल मिलाएपछि भूमिगत ढल मार्फत पानी पठाउन पाइप बिछ्याउने काम हुनेछ भने विभिन्न तहमा ग्राभेल माटो बिछ्याउने बताइएको छ। मैदानको सबैभन्दा माथिल्लो भागमा बरमुन्डा दुबो रहने बताइएको छ। गत आइतबार नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा निर्माण भइरहेको क्रिकेट ग्राउन्डको स्थलगत अवलोकन गरेका थिए। सचिव खड्कासहित प्रवक्ता छुबी लामा, मकवानपुर क्रिकेट सङ्घका पदाधिकारीले ग्राउन्ड अवलोकन गरेका थिए। क्रिकेटका लागि पूर्वाधार निर्माण भइरहेको प्रति खुसी व्यक्त गर्दै क्रिकेट खेलको विकासका लागि पूर्वाधार निर्माणमा प्रदेश सरकारले गरेको लगानी सकारात्मक रहेको सचिव खड्काले बताएका थिए। क्रिकेट ग्राउन्डको पूर्वाधार तीव्र गतिमा निर्माण भइरहेकाले छिट्टै राष्ट्रिय स्तरको खेल खेलाउन सकिने उनले बताएका छन्। यसरी देशैभर क्रिकेट रङ्गशाला निर्माण हुने क्रममा अब हेटौँडामा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण हुँदैछ। हेटौँडा उपमहानगरपालिका 6 स्थित गौरीटार रङ्गशालाभित्र कामहरू धमाधम रूपमा भइरहेको छ र यसले क्यानले पनि यस रङ्गशालालाई फलोअप गरिरहेको छ। यसरी ठाउँ ठाउँमा क्रिकेट रङ्गशाला निर्माण भइरहँदा यसको निर्माण सम्पन्न हुन केही गाह्रो भइरहेको अवस्थामा काम तीव्र गतिमा भएको खण्डमा देशैभर नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण हुने देखिएको छ। यसरी तपाईलाई आजको भिडियोको अपडेट कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू तपाईहरूको माझ हामी लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।